जिल्लाका काब अध्यक्ष तथा यस किरात राई पत्रकार सङ्घ भोजपुरको उहाँ चाहिँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। र त्यस पछाडि यस किरात राई पत्रकार सङ्घका यहाँको पदाधिकारी सदस्यज्यूहरू र विभिन्न मिडियामा आबद्ध सम्पूर्ण पत्रकारज्यूहरू र फोरलेन्स नेपालका हाम्रो समग्र सङ्घको सहकर्मी महासचिव असिम दुमालीज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। मलाई एक हिसाबले आजको यस स्थापना दिवसको अवसरमा अग्रज पत्रकारको एउटा के भने पगरी गुथाउनु भएकोमा विशेष गरी आयोजक किरात राई पत्रकार सङ्घ भोजपुरलाई चाहिँ हार्दिक आभार तथा धन्यवाद टक्राउन चाहन्छु। साथै यो पगरी गुथाइए सँगसँगै मैले आफ्नो भूमिका, भोलिको दिनको आफ्नो जिम्मेवारीहरू पनि थप बढेको महसुसहरू गरेको छु। र यो सम्मान भइरहँदाखेरि मलाई विगतका धेरै यादहरू, अतीतका यादहरू चाहिँ कता कता सलबलाइराखेको छ मेरो मन मस्तिष्कमा। म अस्ति भर्खरै मात्र पनि भोजपुर बहुमुखी क्याम्पसमा मैले उसमा चाहिँ प्रमाणपत्रता मैले पढेको थिएँ। त्यहाँ पुग्दाखेरि पनि धेरै पछि पुग्दाखेरि मलाई त्यस्तै लागेर त्यस्तै एउटा स्टार्टअप पोस्ट आएको थिएँ। त्यस्तै आजको दिनमा पनि यो सम्मानित भइरहँदाखेरि अग्रज पत्रकारको हिसाबले मलाई पगरी गुथाइरहँदा मलाई हिजोको ती दिनहरू एकदम धेरै, हिजोका ती विगतका दिनहरू, ती क्षणहरू, ती सम्झनाहरू, ती स्मृतिहरू चाहिँ मेरो मन मस्तिष्कमा एकदम घुमिराखेको छ। कहाँबाट सुरु गरेर यहाँलाई चाहिँ थोरै केही कुरा कोट्याउँ, केही कुरा यहाँलाई चाहिँ सेयर गरौँ भन्ने भइराखेको छ। मलाई अहिले लागिराखेको चाहिँ अहिले म यहाँलाई देखिरहँदाखेरि चाहिँ यहाँ अहिले जो कार्यरत सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ। हामी जति बेला त्यो समयमा, यस्तो समयमा हामी थियौँ जतिखेर चाहिँ देश जर्जर एउटा युद्धको चपेटामा अथवा युद्धको समयमा पनि त्यो बेला रहेको अवस्था थियो। र यो सँगसँगै अहिलेको प्रविधि, अहिलेको हरेक वर्षसँग नै हामी एकदम त्यो बेलासम्म चाहिँ अहिलेको सूचना र प्रविधिको यो टेक्नोलोजी चाहिँ त्यो बेलासम्म यस्तो आइसकेको अवस्था पनि थिएन। हामी त्यो अवस्थाबाट हामीले जुन सुरुवात गरेको थियौँ, अहिले तपाईँहरूसँग हात हातमा डिजिटल क्यामेरा छ। डिजिटल क्यामेरा नभए त्योभन्दा अझ राम्रो तपाईँहरूको प्रत्येक मोबाइलमा चाहिँ त्योभन्दा राम्रो निस्किने राम्रो मेगापिक्सलको तपाईँहरूसँग क्यामेराहरू त्यही मोबाइलमै आबद्ध छ। केही भने तपाईँहरूसँग भोइस रेकर्डिङदेखि हरेक कुराहरू यहीँ छ। तपाईँले यहीँ बसी बसी पनि तपाईँले विभिन्न मिडियाहरूमा, जुन श्रव्य दृश्य मिडियाहरूमा तपाईँले यहीँबाट न्युज ठेल्न सक्नुहुन्छ। तर हामी त्यो बेला यस्तो अवस्थामा थियौँ जो स्ट्रेन्जरको रूपमा हामी एक हिसाबले स्थापित हुन खोजिरहँदाखेरि चाहिँ भोजपुरमा एक हिसाबले हामीले पत्रकारितालाई अगाडि बढाइरहँदाखेरि चाहिँ हामीसँग यो अवस्था पनि थियो कि हाम्रो समाचार फ्याक्सबाट पठाउँदा पठाउँदै पहिलो कुरा फ्याक्सको त्यो खालको राम्रो पहुँच पनि नभएको अवस्था र भएको ठाउँमा चाहिँ फ्याक्सको पहुँचमा समाचार पठाउँदा पठाउँदै 30 रुपियाँको मूल्य पर्ने समाचार चाहिँ पठाउँदा पठाउँदै चाहिँ अब मानिलिउँ 1 मिनट 1 सेकेन्ड मात्रै गयो भने पनि त्यसले अब 40 रुपियाँ भेटिगयो, अब 10 रुपियाँ त्यहीँ पनि लोस भइगयो। त्यो अवस्थाबाट नि हामी गुज्रेर हामी काम गऱ्यौँ। र मलाई थाहा छ 060 सालको फागुनको त्यो रिपिटर टावर आक्रमण भइसके पछाडि हामी त्योबाट पनि वञ्चित भयौँ। फोन फ्याक्सबाट हामी वञ्चित भइसके पछाडिको अवस्थामा हामीले चाहिँ त्यो हुलाक मार्फत, कुरियर मार्फत चाहिँ भुक्क समाचार बनाएर हामीले पठाउने दिनहरू पनि हामीले त्यो क्षण अथवा त्यो अवस्थामा पनि हामी गुजारेर आयौँ। र त्यो अवस्थामा ज्ञानेन्द्र खड्का जो अहिले पनि मूलधारको पत्रकारितामा हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो थोरै थोरै समाचार पठाइरहने होइन, भुक्क बनाउने हो, एकैचोटि पठाउने भनेर उहाँले जहिले पनि यसो सल्लाहहरू के के सेयरिङहरू गर्नुहुन्थ्यो। हामी त्यो अवस्थाबाट गुज्रिँदै गुज्रिँदै एक हिसाबले हामी त्यो समयमा भोजपुर जिल्लाको हकमा चाहिँ एक हिसाबको अब सुरुवात भन्नुपर्दाखेरि चाहिँ भोजपुरमा स्थानीय मिडियाको हिसाबले भोजपुर साप्ताहिकले चाहिँ फोटोकपी पेपरबाट चाहिँ फोटोकपी मेसिनबाट चाहिँ पत्रिका छापेर पनि यहाँ चाहिँ त्यो खालको यहाँको जनताहरूलाई चाहिँ सुसज्जित गरेको इतिहासहरू पनि छ। र त्यो सँगसँगै त्यसको ठिक एक वर्ष पछाडि यहाँ चाहिँ त्यो एउटा यस्तो स्थानीय साप्ताहिकको सुरुवात भयो जो चाहिँ ग्रामीण समुदायमा प्रत्येक गाविसहरूमा पुग्थ्यो र त्यसको सर्कुलेसन 2-3 हजारको उसमा हुन्थ्यो। र त्यो समय पनि हामीले एक हिसाबको ग्रामीण पत्रकारिता पनि आफ्नो सुहाउँदो राम्रोसँगले गर्न सकिन्छ भन्ने खालको अनुभूतिहरू पनि हामीले त्यो बेला लिएको छौँ। र त्यो बेलाको अवस्थामा हामी अहिले मलाई अग्रज पत्रकारको हिसाबले सम्मान गरिरहँदा हामीले त्यो समयमा सम्पूर्ण पत्रकारहरूको साझा संस्था नेपाल पत्रकार महासङ्घको स्थापना पनि यहाँ चाहिँ सुरुवात पनि भइसकेको थिएन।
र त्यो अवस्थामा जुन 60को दशकको पूर्वार्ध सुरुवाती चरणबाट जुन एउटा विशेष गरी 60 सालमा चाहिँ बाहिर जिल्ला वेदराज पौडेल जो कान्तिपुर मिडियाको उसमा आउनु भएको थियो, उहाँको संयोजकत्वमा यहाँ चाहिँ यहाँको जति पत्रकारहरू हुनुहुन्थ्यो जो चाहिँ सदरमुकामभित्र र बाहिर कार्यरत हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ सबैलाई उहाँहरूले समेटेर हामी 16 जनाले हामीलाई त्यो बेलाको केन्द्रले चाहिँ 2060 सालको मङ्सिरमा चाहिँ उहाँहरूले हामीलाई सदस्यता प्रदान गर्नुभएको थियो। र त्यो 16 जनाभित्रको चाहिँ म पनि एकजना संस्थापक त्यो बेलाको सदस्यमा पर्दछु। र त्यसपछि एवं रीतिले जुन त्यो बेला आदिवासी जनजाति पत्रकार सङ्घहरू पनि अहिले जुन महासङ्घ भएको छ, फोनिज भएको छ, अनिजबाट फोनिज भएको छ, त्यो समय पनि हामीले एक हिसाबको त्यो समयमै फोनिजको पनि स्थापना भएर केन्द्रमा स्थापना भएर हामीले 61 सालको पेरिफेरी अथवा सेरफेरमा हामीले फोनिज पनि स्थापना गरेका थियौँ। हामीलाई के लाग्दछ भने हामीले त्यो 60को दशकमा सुरुवातबाट चाहिँ त्योभन्दा अगाडि पनि भोजपुरमा पत्रकारिता आफ्नो हिसाबले चलि नै राखेको थियो। तर म दावाका साथ के भन्छु भने त्यो बेलामा थोरै सङ्ख्याको पत्रकार, थोरै सङ्ख्याको मिडिया भए तापनि थोरै न थोरै व्यावसायिकताको सुरुवात चाहिँ 60को दशकको पूर्वार्धबाट अथवा 0-60 सालबाटै सुरु भएको म बुझ्दछु। त्यो बेला हामीले औँलामा गन्न सकिने हामीसँग 7-8 जना हामी पत्रकार थियौँ। वेदराज पौडेल जो कान्तिपुर मिडियामा हुनुहुन्थ्यो, ज्ञानेन्द्र खड्का नेपाल समाचार पत्रमा हुनुहुन्थ्यो, श्यामकृष्ण दाहालजी उहाँ स्पेस टाइम दैनिक अहिले बन्द छ, त्यो पत्रिकामा कार्यरत हुनुहुन्थ्यो। त्यसपछि हाम्रो चित्रङ्गद दाई उहाँ राजधानी दैनिकमा कार्यरत हुनुहुन्थ्यो, तेजबहादुर कार्की जो अहिले हुनुहुन्न, उहाँ तपाईँले गोर्खापत्रमा काम गर्नुहुन्थ्यो र हाम्रो हिमालय टाइम्स राष्ट्रिय नेपाली दैनिकमा खेम दाहाल लगायतका हाम्रो निरोजी र हामी त्यो बेलामा हामी 7-8 जनाको उसमा गन्न सकिने जुन औलामा थियौँ र त्यो बेलामा पनि हाम्रो समुदायको तर्फबाट म एक्लो कार्यरत थिएँ। र त्यो समयमा हाम्रो साइमन राई जो खोटाङमा कार्यरत हुनुहुन्छ र उहाँ पछि आउनुभयो। र 60को दशकबाट केही न केही त्यो खालको पत्रकारिताको व्यावसायिकताको सुरुवात हामीले केही न केही हामीले दिएको थियौँ। त्यो बेला सीमित मिडिया थियो र त्यसमाथि देशको राजनीतिक लगायतको आर्थिक हरेकको चाहिँ त्यति राम्रो अवस्था पनि थिएन र त्यो अवस्थाबाट गुज्रिँदै गुज्रिँदै गएर हामीले 60-61 हुँदै त्यो अवस्थामा बिस्तारै पछिल्लो समयमा एक्सनजीहरू आउनुभयो र एवं रीतिले अहिले म देखिराखेको छु यो पछिल्लो छिमलमा यहाँहरू धेरै मिडियाहरू पनि स्थापना भएको छ र व्यावसायिक रूपमा पनि अगाडि बढिराखेको अवस्थामा तपाईँ राम्रो राम्रो मिडियामा राम्रो राम्रो प्रविधिहरू लिएर राम्रो राम्रो टेक्नोलोजीमा तपाईँहरू त्योसँग चाहिँ साक्षात्कार गर्दै आफ्नो व्यावसायिक मिडिया अथवा आफ्नो व्यावसायिक यो पत्रकारिताले चाहिँ अगाडि बढाइरहनु भएको छ। र म त्यो बेलाको त्यो अवस्थामा कतिपय त्यो समयमा हामीले त्यो खालको जुन एउटा पत्रकारिताबाट गुज्रेर आयौँ, अहिलेको अवस्थामा यहाँहरू त्यो मानेमा जुन एउटा राष्ट्रिय मूलधारको पत्रकारितामा हुनुहुन्छ, व्यावसायिक पत्रकारिता हुन्छ, यसको लागि यहाँहरू भाग्यमानी हुन्छ र यसले आगामी दिनमा पनि यसलाई निरन्तरता दिँदै जानुहुनेछ भन्ने म यहाँलाई शुभकामना पनि व्यक्त गर्दछु र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।